एमाले उपाध्यक्ष विष्णु पौडेल विशेष अदालतमा उपस्थित। शंकास्पद सम्पत्ति सेयर कारोबारको अनुसन्धानका सिलसिलामा विभागद्वारा अदालतमा पेश। बन्द सत्रलाई रासपाका सभापति रवि लामिछानेको सम्बोधन। हिजोकै शैलीले फरक परिणाम निस्कँदैन, केही त सोच्नै पर्छ। निर्वाचनबाट चयन हुने भयो रासपाको नयाँ समिति। मतभेद भए बन्द कोठाबाट टुङ्ग्याउनु पर्छ, सडकको तमासा नबनाउनु रवि लामिछानेको निर्देशन। रासपाको पार्टी सदस्य 5,23,000, मधेसमा सबैभन्दा धेरै, कर्णालीमा कम। गृहमन्त्री सुदन गुरुङको ब्रेकफास्टमा माछाका काँडा भेटिएपछि होटेलका दुई भान्से प्रहरी नियन्त्रणमा। रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीको प्रतिवेदन। हामी केवल सरकार चलाइरहेका छैनौं, राज्य पुनर्निर्माण गरिरहेका छौं। बालेन शाहलाई चुनावमा गाडी दिने व्यक्तिको बयानले विष्णु पौडेल पक्राउ परेका हुन्, सर्वत्र चासो। त्यो विषयमा पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौं। उपाध्यक्ष विष्णु पौडेलको पक्राउ गैर न्यायिक भएको एमालेको निष्कर्ष, तत्काल छाड्न माग। विष्णु पौडेल पक्राउ विरुद्ध एमाले संसदमा सशक्त प्रतिवाद गर्ने। सरकारमा जाँदा संगठन कमजोर भएको जनमत पार्टीको निष्कर्ष। सत्ताको लोभ र शक्तिको भोकले कांग्रेसको साख गिर्यो, अब जनताको भरोसा जित्नुपर्छ, नेपाली कांग्रेसका सभापति गगन थापाको जिकिर। सरकारले मुलुकको स्वतन्त्रतामाथि असर पार्ने गतिविधि गरिरहेको जनता समाजवादी पार्टी नेपालका सांसद महन्त ठाकुरको आरोप। विनोद साई हत्या प्रकरणमा कांग्रेस नगर सभापति सहित 6 जनालाई जन्मकैद। क्रियाशील अद्यावधिक नगर्नेलाई सम्मान गर्छौं, तर पार्टी सदस्यका रूपमा चिन्दैनौं, कांग्रेसका सभापति गगन थापाको प्रस्तुति। कांग्रेसकै नेता परे पनि सरकारले कानूनको सीमाभित्र रहेर अनुसन्धान गर्न पाउँछ, गगन थापाको भनाई। सीमा सम्बन्धमा प्रधानमन्त्रीको अभिव्यक्तिबारे नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मागे रासपाको आधिकारिक धारणा। सरकारले शिक्षा क्षेत्रलाई अस्तव्यस्त बनाएको राष्ट्रिय सभाका सांसदहरूको आरोप। रासपासँग कम्तीमा 20 वर्ष देशलाई सही दिशामा लैजान सक्ने क्षमता रहेको सन्देश दिनुपर्छ, रासपाका महामन्त्री भूपदेव शाहको जिकिर। 5 दिनभित्र होल्डिङ सेन्टर खाली गर्न सुकुम्बासीलाई सरकारको निर्देशन। होल्डिङ सेन्टरका सुकुम्बासीको चिन्ता, 25,000 लिएर 5 दिनपछि कहाँ जाने? हरेक रिटमा प्रधानमन्त्री कार्यालयलाई विपक्षी नबनाउन आग्रह। राज्यको स्रोत र साधनको अनावश्यक खर्च भएको ठहर। मेडिकल शिक्षा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने सरकारको तयारी। मकवानपुरका युवा संगीतकार युवराज गोकर्ण जंगलमा मृत भेटिए। 11 जिल्लामा फैलियो बर्ड फ्लूको प्रकोप, पन्छीमा अन्य रोग पनि थपिँदै। बैंकिङ कसुरका फरार प्रतिवादी 13 वर्षपछि पक्राउ। मानव अधिकार रक्षकको सुरक्षा सुनिश्चित गर्न कोक्यापको माग। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौं। गाजामा इजरायली हवाई आक्रमण, स्वास्थ्यकर्मी र विद्यार्थीको मृत्यु। कंगोमा इबोला संक्रमितको संख्या 1000 नाग्यो। फिलिपिन्सको विद्यालयमा गोली चल्दा 3 विद्यार्थीको मृत्यु, 7 घाइते। नाइजेरियामा आक्रमण हुँदा 20 जनाको मृत्यु। चीनमा भारी वर्षाका कारण 9000 भन्दा बढी विस्थापित, विद्यालयहरू बन्द। कतारको ग्यास प्रशोधन केन्द्रमा भएको विस्फोटमा मर्नेमा 12 जना भारतीय नागरिक। खेलकुदतर्फ प्रस्तुत गर्नेछौं। निको कप महिला T20 राष्ट्रिय क्रिकेटमा लुम्बिनीको पहिलो जित, मेसीको 2 गोलसँगै अर्जेन्टिनाको लगातार दोस्रो जित। र के धेरै पसिना आउँदा हाम्रो शरीरको बोसो पग्लन्छ? त्यो विषयमा पूरा जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्नेछौं। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 10 गते बुधबार, इस्वी सम्वत 2026 जुन 24 तारिक, जेठ शुक्ल दशमी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एमाले उपाध्यक्ष विष्णु पौडेल विशेष अदालतमा उपस्थित भएको प्रसंगबाट। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद थपका लागि विशेष अदालतमा उपस्थित गराएको हो। शंकास्पद सम्पत्ति र सेयर कारोबारको अनुसन्धानका सिलसिलामा विभागले उहाँलाई अदालतमा पेश गरेको हो। सरकारी वकिलहरूले अनुसन्धानका लागि समय माग गरिरहँदा पौडेलका कानून व्यवसायीहरूले भने पक्राउ प्रक्रिया नै त्रुटिपूर्ण रहेको दावी गर्दै आएका छन्। विभागको पत्रका आधारमा प्रहरीले पौडेललाई सोमबार सुर्खेतबाट नियन्त्रणमा लिएको थियो।
रासपाका सभापति रवि लामिछानेले जो जहाँबाट आएको भए पनि सबैको साझा उद्देश्य एउटै हुनुपर्ने बताउनु भएको छ। महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै सबैले लक्ष्य प्राप्त गर्ने गरी परिवर्तनसँग आत्मसात गर्ने बताउनु भएको हो। उहाँले राजनीतिक चरित्र उस्तै रह्यो, राजनीतिक खिचातानी उस्तै रह्यो, शक्ति प्राप्त गर्ने दौड उस्तै रह्यो, झन्झन शक्तिशाली बन्नका लागि गुट उपगुटको संघर्ष उस्तै रह्यो भने हामीबाट आउने परिणाम उस्तै हुन्छ, फरक हुँदैन। फरक परिणाम निकाल्ने हो भने केही फरक त सोच्नै पर्छ। जहाँबाट जसरी आएको भए तापनि यो निलो रङभित्र हामीले राष्ट्रका लागि गर्नुपर्ने प्रतिबद्धतासँगै मिसिएर आएको छ। उहाँले हिजोकै शैलीले फरक परिणाम निकाल्न नसक्ने औल्याउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा निर्वाचन हुने भएको छ। सभापति रवि लामिछानेले सहमतिबाट छान्दा आफूलाई मन परेको साथीबाट अझ नजिकको छान्न नचाहेको स्पष्ट पार्दै स्वास्थ्य निर्वाचनमा जाने बताउनु भएको हो। रासपाको प्रथम महाधिवेशनको बन्द सत्रमा सभापति लामिछानेले गुट उपगुट नबनाई स्वास्थ्य प्रतिस्पर्धामा जान निर्देशन दिनुभएको हो। कुनै गुट उपगुट नबनाई निर्वाचनमा जान निर्देशन दिँदै सभापति लामिछानेले फोन फोनमा नाम नटिपाउन, गुट नबनाउन आग्रह गर्नुभएको हो। रासपाका सभापति रवि लामिछानेले महाधिवेशनमा केही प्रक्रियागत त्रुटि भएको बताउनु भएको छ। महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै यसलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनु भएको हो। यति ठूलो भव्य आयोजना गर्दा कहीँ न कहीँ कमजोरी अवश्य पनि हुन्छ। यो प्रक्रियामा हामीलाई चित्त नबुझ्ने कुराहरू पनि देखिन सक्छन्। यस्ता घटना, यस्तो परिस्थिति आउन सक्छन्। समस्या समाधान गर्ने क्षमताले नै एउटा राजनीतिक दललाई परिपक्व राजनीतिक दल बनाउने बताउनु भएको हो। उहाँले थप्नुभयो, हामी परिपक्वतातर्फ अघि बढेको राजनीतिक दल हुनाले हामी बीचमा भएका केही पनि मनमुटाव छन्, कुनै पनि जिज्ञासा छन् र प्रश्न छन् भने तिनलाई कोठाभित्र बसेर छलफल गरेर टुङ्ग्याउनुपर्छ, न कि सडकको तमासा बनाउने हो। हाम्रा बीचका मतभेदहरूलाई समाधान गरी पार्टीलाई स्वास्थ्य र स्वच्छ बनाउनु नै हुनेछ। त्यसलाई कुनै तमासाको रूपमा सडकमा वा मैदानमा लिएर जाने काम गर्नुहुने छैन। मतभेद भए तिनलाई विशिष्ट शैलीमा समाधान गर्नुपर्ने बताउनु भएको हो। उहाँले रासपा आफ्ना सबै मतभेदहरूलाई अन्त्य गर्न सक्ने पार्टी भएको बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टी सदस्य 5,23,465 पुगेको जानकारी गराएको छ। चितवनमा महाधिवेशनका क्रममा महामन्त्री कविन्द्र बुर्लाकोटीले पेश गर्दै पार्टी सदस्यताबारे जानकारी गराउनु भएको हो। उहाँले कुल सदस्य मध्ये प्रदेशमा सबैभन्दा धेरै मधेस र कम कर्णाली प्रदेशमा रहेको उल्लेख गर्नु भएको छ। उहाँका अनुसार कोशीमा 73,355, मधेसमा 1,21,899, बागमतीमा 1,83,320, गण्डकीमा 61,925, लुम्बिनीमा 75,962, सुदूरपश्चिममा 55,679 र कर्णालीमा 29,325 सदस्य रहेका छन्। अहिलेसम्म 64 जिल्ला, 609 पालिका र 4,363 वडाको अधिवेशन सम्पन्न भएको र हुन बाँकी रहेकोमा तयारी भइरहेको जनाइएको छ। पार्टीको महाधिवेशनको सिलसिलामा रहेका गृहमन्त्री सुदन गुरुङको अमलेटमा काँडा भेटिएपछि होटलका दुई कामदारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। एयरपोर्ट अगाडिको लर्ड होटेलमा ब्रेकफास्टमा अमलेट खाने क्रममा दुईवटा माछाको काँडा भेटिएपछि दुईजना कुकलाई नियन्त्रणमा लिएको चितवनका एसपी रामेश्वर पौडेलले बताउनु भएको हो। भान्सामा खानेकुरा बनाउने दुईजनालाई सोधपुछका लागि नियन्त्रणमा लिएको उहाँले भन्नुभएको हो। रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीले सरकार मात्रै चलाइरहेको नभएर राज्य पुनर्निर्माण गरिरहेको बताउनु भएको छ। महाधिवेशनमा पेश गरेको सांगठनिक प्रतिवेदनमा पार्टीले ल्याएको परिवर्तनमा अवसरसँगै ठूलो जोखिम पनि रहेको बताउनु भएको हो। प्रतिवेदनमा भनिएको छ, हामीले ल्याएको यो परिवर्तन ऐतिहासिक हो, तर यस ऐतिहासिक क्षणसँग ठूलो अवसरसँगै ठूलो जोखिम पनि जोडिएको छ। परिवर्तन ल्याउन सजिलो हुन्छ, तर परिवर्तनलाई संस्थागत रूपमा टिकाउनु नै सबैभन्दा कठिन काम हो। उहाँले यो अवसरलाई संस्थागत रूपान्तरणमा बदल्न सक्यो भने नेपाल 21औं शताब्दीको एक नयाँ लोकतान्त्रिक शासन मोडेल बन्ने उल्लेख गर्नुभएको हो। प्रतिवेदनमा भनिएको छ, अन्यथा यो केवल अर्को अधुरो राजनीतिक अध्यायमा सीमित हुनेछ। म स्पष्ट रूपमा भन्न चाहन्छु कि हामी केवल सरकार चलाइरहेका छैनौं, हामी राज्य पुनर्निर्माण गरिरहेका छौं। हामी केवल संगठन विस्तार गरिरहेका छैनौं, हामी नयाँ राजनीतिक वैधताको आधार निर्माण गरिरहेका छौं। हामी लोकतन्त्रको नयाँ परिभाषा लेखिरहेका छौं। उहाँले जेनजी आन्दोलन केवल सडकको आक्रोश, भिड वा क्षणिक असन्तोष मात्रै नभएको उल्लेख गर्नुभएको हो।
नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेललाई रूपन्देहीका व्यवसायी कमल किशोर मालपानी र चुन्न प्रसाद शर्माको बयानका आधारमा सम्पत्ति शुद्धिकरण लगाएर पक्राउ गरिएको खुलेको छ। म्याद थपका लागि विशेष अदालतमा सरकारी पक्षबाट पेश गरिएको दावीमा यो उल्लेख भए पनि पौडेल पक्षका कानून व्यवसायीले प्रतिवाद गरेका छन्। बयान दिने मध्ये चुन्नु गत निर्वाचनमा विष्णु पौडेलसँगै रूपन्देही क्षेत्र नम्बर 2 मा कांग्रेसबाट उम्मेद्वार भई प्रतिस्पर्धामा थिए भने मालपानीको 8 करोडको गाडी प्रधानमन्त्री बालेन शाहले चुनावी प्रचारका सिलसिलामा प्रयोग गर्नुभएको थियो। उनीहरूले श्रीराम टोबाकोको सेयर सस्तो मूल्यमा दीपक भट्टलाई बिक्री गर्न विष्णु पौडेलले सहजीकरण गरेको बयान दिएको बताइएको छ। उपन्यायाधिवक्ता भीमसेन काफ्लेले विशेष अदालतको इजलासमा गरिएको जानकारीका अनुसार श्रीराम टोबाको प्रालीको 20% सेयर हिमालय एसेट म्यानेजमेन्ट प्रालीले किनेको विषयमा अनुसन्धानको सिलसिलामा पौडेल पक्राउ पर्नु भएको हो। वरिष्ठ अधिवक्ता केदार कोइराला, रमेश बडाल, शान्तिराम खतिवड़ा लगायतले इजलासमा बहस गर्दै बयान दिने व्यक्तिहरूलाई पक्राउ नगरी उनीहरूले नाम लिएकै आधारमा पौडेललाई आवश्यक पक्राउ पुर्जी दिएर पक्राउ गर्नुले सरकारले राजनीतिक प्रतिशोध देखाएको जिकिर गरेका थिए। नेकपा एमाले पार्टीको उपाध्यक्ष विष्णु पौडेललाई अपमान गर्ने हिसाबले पक्राउ गरेको भन्दै आपत्ति जनाएको छ। बसेको संसदीय दलको बैठकले उपाध्यक्ष पौडेलको पक्राउ गैर न्यायिक भएको निष्कर्ष निकालेको प्रमुख सचेतक एन महरले बताउनु भएको हो। बैठकले उपाध्यक्ष पौडेललाई अविलम्ब रिहा गर्न माग गरेको उहाँले बताउनु भएको हो। उहाँले भन्नुभयो, उहाँलाई अपमान गर्ने हिसाबले सुर्खेतबाट पक्राउ गरेर ल्याइयो, अपराधीलाई झैं व्यवहार गरियो। यो पक्राउ प्रतिशोधपूर्ण गैर न्यायिक छ। यो कानूनी शासन र विधिको बर्खिलापमा छ। यो पक्राउको एमाले भर्सना गरेको छ। उहाँले सरकारको कदमको विरुद्धमा सदनमा दृढतापूर्वक प्रस्तुत हुने निर्णय लिएको बताउनु भएको हो। नेकपा एमाले संसदीय दलले उपाध्यक्ष विष्णु पौडेललाई सुनियोजित ढंगले पक्राउ गरेको भन्दै संसदमा सशक्त प्रतिवाद गर्ने निर्णय गरेको छ। मंगलबार पार्टी कार्यालय च्यासलमा अध्यक्ष केपी शर्मा ओली सहित बसेको बैठकले यस्तो निर्णय गरेको सांसद गुरु बरालले जानकारी गराउनु भएको हो। उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारी सुनियोजित हो, यसका विरुद्ध संसदमा एमाले सशक्त प्रतिवाद गर्छ, बरालले भन्नुभएको हो। त्यस्तै बैठकले मुलुकमा विधिको शासन बहाल गर्न र सरकारी स्वेच्छाचारी अराजक कदम विरुद्ध आवाज उठाउने निर्णय पनि गरेको छ। त्यसबाहेक मुलुकमा बढेको महँगी, बाढी पहिरो लगायतका विषयमा सरकारको ध्यान नगएको भन्दै पीडितको पक्षमा निर्णय गर्न सरकारलाई दबाब दिने निर्णय गरेको छ, बडालको भनाइ छ। बैठकमा अध्यक्ष ओलीले संसदमा खेल्नुपर्ने भूमिकाका बारेमा ब्रिफिङ गर्नुभएको थियो। बैठकले 7 बुँदे प्रस्ताव पारित गरेको प्रमुख सचेतक एन महरले जानकारी गराउनु भएको हो। उपाध्यक्ष पौडेलको पक्राउ प्रतिशोधपूर्ण, अपमानपूर्ण र गैर कानूनी छ। महरले अविलम्ब रिहाईका लागि सरकारको ध्यान आकर्षण गराएको बताउनु भएको हो। जनमत पार्टीले बहुमत नहुँदै सरकारमा सहभागी हुनु आफ्नो पार्टीका लागि गम्भीर राजनीतिक गल्ती र प्रत्युत्पादक भएको निष्कर्ष निकालेको छ। पार्टीको जेठ 24-25 गते सम्पन्न केन्द्रीय समितिको बैठकमा अध्यक्ष डाक्टर सीके राउतद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमा सरकारमा सहभागिता र पार्टीका मन्त्रीहरूको कार्यशैलीप्रति निर्मम समीक्षा गरिएको छ। प्रतिवेदनले सरकारमा जाँदा संगठन विस्तारमा गम्भीर धक्का लागेको र पार्टीभित्र पद लोलुपता मौलाएको औल्याइएको छ। अध्यक्ष राउतको प्रतिवेदनमा पार्टीका सांसद तथा सभासदहरूमा मन्त्री बन्नका लागि मरिहत्ते गर्ने तर पार्टी संगठनप्रति कुनै चासो नराख्ने प्रविधि हावी भएको उल्लेख गरिएको छ। सांसदहरू संगठन विस्तारमा ध्यान नदिने, खटाएको ठाउँमा नजाने र पार्टीको निर्देशनलाई समेत अटेरी गर्ने प्रविधि देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। विगतमा मन्त्री भइसकेका नेताहरूको कार्यशैलीप्रति केन्द्रीय सदस्यहरूले समेत चर्को असन्तुष्ट जनाउँदै उनीहरूलाई अब पार्टीको अग्रपंक्तिमा राख्न नहुने सुझाव दिएका छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पछिल्लो 7-8 वर्षमा पार्टी केवल सत्ताको लुछाचुँडी र भागबण्डामा अल्झिएका कारण नागरिकको भरोसा टुटेको बताउनु भएको छ। झापामा कार्यकर्ता भेलामा सभापति थापाले कांग्रेस शक्तिको भोको समूह जस्तो देखिएको भन्दै यसलाई सच्याउनु पर्ने बताउनु भएको हो। सभापति थापाले 2072 सालमा संविधान बनेपछि भएका निरन्तरताका सत्ता फेरबदल र कहिले एमालेसँग त कहिले माओवादीसँग मिलेर सरकार बनाउने प्रविधिको आलोचना गर्नुभएको हो। हामीलाई सरकार बनाउन र टिकाउन जस्तो सुकै गठबन्धन पनि हुने तर नागरिकको समस्यासँग कुनै सरोकार नहुने अवस्था बन्यो, थापाले भन्नुभएको हो। यही सत्ताको लोभले गर्दा कांग्रेसको छवि बिग्रिएको छ र नयाँ पुस्ता जेनजी हामीबाट टाढिएको छ। थापाले अबको कांग्रेस नेतामुखी नभई कार्यकर्ता र नागरिकमुखी हुनुपर्ने बताउनु भएको हो। हालको संरचनामा सबैले माथिल्लो तह वा सभापतिलाई हेर्ने परिपाटी रहेको थापाले बताउनु भएको हो। अब यो पार्टीको पिरामिडलाई उल्ट्याउनुपर्छ। नेताले कार्यकर्तालाई र कार्यकर्ताले नागरिकलाई हेर्ने वातावरण बनाउनुपर्छ, थापाले भन्नुभएको हो। उहाँले उम्मेद्वार छनौटको प्रक्रियालाई प्रविधि मार्फत पारदर्शी बनाउने बताउनु भएको हो। अबको चुनावमा कसलाई टिकट दिने भन्ने कुरा केन्द्रले होइन, सम्बन्धित पालिकाका क्रियाशील सदस्यहरूले डिजिटल माध्यमबाट तय गर्नेछन्, थापाले भन्नुभएको हो।
जनता समाजवादी पार्टी नेपालका सांसद महन्त ठाकुरले वर्तमान सरकारले मुलुकको स्वतन्त्रतामाथि नै असर पार्ने खालको गतिविधि गरिरहेको आरोप लगाउनु भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सरकारले बाह्य मुलुकको हित हुने खालको काम गरिरहेकाले उनीहरू खुसी भएको पनि सांसद ठाकुरको जिकिर थियो। उहाँले सरकारले नेपाली जनताको नभई अन्य मुलुकको हित हुने गरी काम गरिरहेको बताउनु भएको हो। सरकारको प्राथमिकतामा देश र जनता नरहेको सांसद ठाकुरको बुझाइ थियो। उहाँले भन्नुभयो, जुन राज्य छ यो नन फंक्सनिङ हो, जनताको हातमा त केही छैन, सबै सकियो, हाम्रो स्वतन्त्रतामाथि नै असर परिरहेको छ, किनकि बाहिरका मानिसले सबै चिज कब्जा गरिहाले र उनीहरूको चित्त बुझाउने गरी सारा काम भइरहेको छ। सांसद ठाकुरले सरकारको कारण मुलुक बाह्य मुलुकहरूको कब्जामा गएको बताउनु भएको हो। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 का 16 वर्षीय विनोद साई मृत्यु प्रकरणमा उच्च अदालत दिपायलले जिल्ला अदालतको फैसला उल्ट्याउँदै 6 जनालाई जन्मकैदको सजाय सुनाएको छ। उच्च अदालतका मुख्य न्यायाधीश दिनेश प्रसाद यादव र पुनम सिंह चन्दको संयुक्त इजलासले मंगलबार जिल्ला अदालत अछामको फैसला उल्ट्याउँदै उनीहरूलाई दोषी ठहर गरेको हो। अदालतका प्रवक्ता नरबहादुर नेगीका अनुसार प्रतिवादी सजन साई, महेन्द्र साई, वीरेन्द्र साई, देवेन्द्र साई, पृथ्वी साई र अक्कल साईलाई जनही जन्मकैदको सजाय सुनाइएको छ। सजन साई नेपाली कांग्रेसका नगर सभापति समेत रहेका छन्। यस्तै अदालतले प्रत्येक प्रतिवादीलाई पीडित पक्षलाई 1-1 लाख रुपियाँ क्षतिपूर्ति तिर्न पनि आदेश दिएको छ। अन्य 4 प्रतिवादी पानमती बमसाई, द्रौपदी साई, कर्णबहादुर साई र शान्ति कुमारी साईका हकमा भने जिल्ला अदालतले सफाई फैसला नै सदर गरिदिएको छ। यसअघि 4 मङ्सिर 2082मा जिल्ला अदालत अछामले सबै प्रतिवादीलाई सफाई दिने निर्णय गरेको थियो। नेपाली कांग्रेसका सभापति गगन थापाले क्रियाशील सदस्यता अद्यावधिक नगर्नेहरूलाई पार्टीले सदस्यताका रूपमा नचिन्ने बताउनु भएको छ। पार्टीले क्रियाशील सदस्यहरूको विवरण डिजिटल बनाएको बताउँदै उहाँले सिस्टमले नै अब अद्यावधिक नगर्नेलाई पार्टी सदस्यका रूपमा नचिन्ने बताउनु भएको हो। तपाईहरूमध्ये कसैले क्रियाशील अद्यावधिक गर्नुभएको छैन भने मलाई क्षमा गर्नुहोला। अद्यावधिक नभएको कोही पनि साथीलाई नेपाली कांग्रेसले सम्मान गर्छ, माया गर्छ, तर पार्टी सदस्यका रूपमा चिन्दैन। अब मैले के गर्ने? मैले व्यक्तिगत रूपमा चिन्छु, जय नेपाल भन्छु, तर अब सिस्टमले नै चिन्दैन। भोट हाल्ने बेलामा नाम ओडामा आउँदैन। झापामा भएको कार्यक्रममा बोल्दै सभापति थापाले भन्नुभएको हो। अद्यावधिक नगरेका साथीहरूको नाम अब ओडा अधिवेशनका क्रममा आउँदैन, सिस्टमले नै चिन्दैन। उहाँले भन्नुभयो, हामी लचिलो भएका पनि हौं। गएका 8-10 वर्षमा पार्टीलाई छिया छिया बनाएको थियो। पार्टीलाई सुधार्छु भनेर संकल्प लिएर आएको बेलामा यो संकल्पको यात्रालाई ठेस पुर्याउने गरी आएका प्रस्तावहरूलाई नमानेर अघि बढ्ने हो। उहाँका अनुसार पार्टीले अब सदस्यता व्यवस्थापन, निर्वाचन प्रक्रिया र संगठन सञ्चालनलाई पूर्ण रूपमा डिजिटल प्रणालीमा आधारित बनाउँदैछ। त्यसैले अद्यावधिक नभएका सदस्यको नाम ओडा अधिवेशनदेखि माथिल्लो तहका निर्वाचन प्रक्रियामा समावेश नहुने उहाँको भनाइ थियो। थापाले यो व्यवस्था कसैलाई निषेध गर्न नभई पार्टीलाई विधि सम्मत र व्यवस्थित बनाउन लागू गरिएको उल्लेख गर्नुभएको हो। नेपाली कांग्रेसका सभापति गगन थापाले विधिको शासन भनेको कानून भन्दा माथि कोही पनि नहुने बताउनु भएको छ। झापा पुग्नुभएका सभापति थापाले पार्टीको कार्यक्रममा बोल्दै आफ्नो सिद्धान्तमा कुनै सम्झौता नगर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, सरकारले अनुसन्धान गरोस्, पुरानो सबै फाइल खोल्नुहोस्, सबै काण्डको खोल्नुहोस्। हाम्रो पार्टीको कोही नेता पर्छ, दोषी देखिन्छ भने कांग्रेसले चुइक्क गर्दैन। कानूनको सीमाभित्र बसेर तपाईँले गर्नुपर्छ, विधिको सीमाभित्र बसेर गर्नुपर्छ। उहाँले कांग्रेसले नागरिकका मुद्दा उठाउने बताउनु भएको हो। उहाँले भन्नुभयो, हामी अहिले भूमिहीन सुकुम्बासीको विषय उठाएका छौं। हाम्रो चासो भूमिहीन सुकुम्बासीको समस्याको समाधान गर्ने विषयको सन्दर्भमा संविधानले बोलेको छ, कानूनले बोलेको छ, सामाजिक न्यायको कुरा छ। यी कुराहरूलाई उल्लङ्घन गरेर सरकारले गर्न पाउँदैन भन्ने विषय हामी उठाउँछौं। उहाँले चिया किसानको समस्यादेखि हतार हतारमा सरकारले +2 र एसईको नतिजा ल्याउँदा देखिएको समस्याबारे पनि आफूले ध्यान दिएको बताउनु भएको हो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नेपालले भारतको सीमा मिचेको सम्बन्धमा दिएको प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिबारे राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक धारणा माग गर्नुभएको छ। मंगलबार झापामा पार्टीको कार्यकर्ता भेलामा उपसभापति शर्माले प्रधानमन्त्रीले संसदमा नेपालले भारतको सीमा मिचेको छ भनी दिएको अभिव्यक्तिको सन्दर्भमा रासपाको आधिकारिक धारणा माग्नु भएको हो। रासपा मान्दछ कि नेपालले भारतको सीमा मिचेको हो? यदि हो भने कहाँ मिचेको छ? दस्तावेजमा लेखियोस्, होइन भने प्रधानमन्त्रीलाई यो अभिव्यक्ति फिर्ता लिन किन भनिएन? के प्रधानमन्त्रीका अघिल्तिर रासपाको कुनै अर्थ छैन? शर्माले भन्नुभएको हो। उहाँले रासपाको महाधिवेशन केवल नयाँ नेतृत्व चयनमा मात्र सीमित हुन नहुने बताउनु भएको हो। नेतृत्वमा को आउनुहुन्छ भन्ने सबैलाई प्रश्नै छ, तर रासपाले देशका गम्भीर मुद्दामा कस्तो नीति लिन्छ यो महत्वपूर्ण हो, शर्माले भन्नुभएको हो। लोकतन्त्रको दुहाई दिने रासपाले आफ्ना व्यवहारहरू सच्याउनु पर्ने शर्माले बताउनु भएको हो। शर्माले नागरिकलाई विकल्प नदिई वर्षाको समयमा घर भत्काउनु र राष्ट्रपतिले संसदमा बोलिरहँदा उठेर हिँड्नु कस्तो खालको सुसंस्कृत व्यवहार हो भनी प्रश्न गर्नुभएको हो। राष्ट्रिय सभाका सांसदहरूले सरकारले शिक्षा क्षेत्रलाई समेत बेहाल र अस्तव्यस्त बनाएको टिप्पणी गरेका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै विपक्षी दलका सांसदहरूले शिक्षा क्षेत्रलाई लथालिङ्ग बनाउने गरी सरकारले अध्यादेश ल्याएको भन्दै गम्भीर आपत्ति जनाएका हुन्। बैठकमा नेपाली कांग्रेसका सांसद जगत तिमिल्सिना, नेकपा एमालेकी सांसद सम्झना देवकोटा र नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद घनश्याम रिजालले सरकारको शैक्षिक नीतिको कडा आलोचना गर्नुभएको हो। नेपाली कांग्रेसका सांसद तिमिल्सिनाले सरकारका हरेक गतिविधिले मुलुकलाई नै ध्वस्त बनाउने अवस्था सिर्जना गरेको आरोप लगाउनु भएको हो। उहाँले सरकारका पछिल्ला कदमहरू भदौ 24 गते सिंहदरबार, शीतल निवास र सर्वोच्च अदालत जलाउने जस्तै ध्वंसात्मक भएको दावी गर्नुभएको हो। सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याउने महत्वपूर्ण समयमा विश्वविद्यालयका पदाधिकारीहरूलाई हटाएर गम्भीर गल्ती गरेको उहाँको भनाइ थियो। सांसद तिमिल्सिनाले आक्रोश व्यक्त गर्दै भन्नुभयो, यस्तो बेहाल र लथालिङ्ग बनाएको छ कि शिक्षा क्षेत्रलाई। यो वास्तवमा भन्ने हो भने अहिले शिक्षा क्षेत्रलाई कस्तो गरिएको छ भने जसरी भदौ 24 गते सिंहदरबार, संसद भवन, शीतल निवास, सर्वोच्चमा आगो लगाइयो त्यो भन्दा कम छैन यो। यस्तै नेकपा एमालेकी सांसद सम्झना देवकोटाले नेपाली विद्यार्थीहरूलाई स्वदेशमै उच्च शिक्षा हासिल गर्ने भरपर्दो वातावरण बनाउन सरकारसँग माग गर्नुभएको हो। नेपालको वातावरणीय र प्राकृतिक अनुकूलतालाई उपयोग गर्दै बाह्य मुलुकका विद्यार्थीहरूलाई समेत उच्च शिक्षाका लागि आकर्षित गर्ने खालका कार्यक्रम ल्याउनु पर्नेमा उहाँले जोड दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री भूपदेव शाहले प्रथम महाधिवेशनबाट कम्तीमा 20 वर्षसम्म देशलाई सही दिशामा अगाडि बढाउन सक्ने क्षमता पार्टीमा रहेको सन्देश दिन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार चितवनको भरतपुरमा भएको बन्द सत्रमा बोल्दै महामन्त्री शाहले उक्त कुरा बताउनु भएको हो। उहाँले महाधिवेशनबाट दुईवटा सन्देश दिन आवश्यक रहेको बताउनु भएको हो। रासपा सांगठनिक रूपमा देश हाँक्न सक्षम छ र कम्तीमा 20 वर्षसम्म देशलाई सही दिशामा अघि बढाउन सक्ने क्षमता छ भन्ने सन्देश दिन आवश्यक छ उहाँले भन्नुभएको हो। दोस्रोमा रासपालाई पेनाल्टी मिस गर्ने छुट नरहेको पनि उहाँले बताउनु भएको हो। पार्टी एकताबद्ध छ भन्ने सन्देश स्पष्ट रूपमा दिनुपर्छ। रासपाले यो अवसर पेनाल्टी मिस गर्नु हुँदैन उहाँको भनाइ थियो। उहाँले अहिलेको प्रथम महाधिवेशन वैकल्पिक राजनीतिमा लाग्नेका लागि उत्सव पनि भएको उल्लेख गर्नुभएको हो। यो वैकल्पिक राजनीतिमा लाग्ने प्रत्येक व्यक्तिका लागि उत्सव हो। यो एउटा भावनात्मक क्षण पनि हो। विगत 10 वर्षदेखिका आन्दोलन र नेतृत्वलाई समेट्दै बनेको पार्टी आज एउटा सागर बनेको छ। एकल नेतृत्वको सरकार छ उहाँले भन्नुभएको हो। आफूहरूलाई नागरिकले विश्वास गरेर मत दिएकाले अब रासपाले नागरिकलाई दिने बेला आएको बताउनु भएको हो। सरकारले सबै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई सरकारले दिने भनेको सेवा सुविधा लिएर 5 दिनभित्र बसेको स्थान खाली गर्न निर्देशन दिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 5 दिनभित्र सरकारले दिने भनेको 25,000 रुपियाँ लिएर होल्डिङ सेन्टर छाड्न निर्देशन दिइएको हो। सरकारले सुरुमा एकमुष्ट 25,000का दरले पैसा दिने, त्यसपछि मासिक 15,000 दिने भनिसकेको छ। सूचना अधिकारी टोपबहादुर बानियाले अब खाता खोलेर 5 दिनभित्र उक्त रकम लिएर जान भन्ने निर्देशन भएको छ। यो मन्त्री स्तरमा निर्णय भएर हामीले यसको व्यवस्थापन हेर्नेछौँ। यस्तै त्यो विषयको सूचना सबै होल्डिङ सेन्टरमा समेत टाँसिएको छ। यदि 25,000 रुपियाँ लिएर पनि जाने विकल्प नभएकाको हकमा भने अर्को निर्णय हुने उहाँले बताउनु भएको हो। सुरुमा अब यो प्रक्रियाबाट कतिजना जानुहुन्छ हेरौँ, त्यसपछि जाने उपाय नभएकाको लागि के गर्ने भन्ने बारे फेरि छलफल र अर्को निर्णय हुन्छ उहाँको भनाइ थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अदालतमा दायर हुने प्रत्येक रिट निवेदनमा आफूलाई विपक्षी बनाउने परिपाटीप्रति ध्यान आकर्षण गराएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत कानून तथा मानव अधिकार सचिव पुष्कर सापकोटाले असम्बद्ध विषयमा पनि प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउँदा राज्यको स्रोत र साधनको अनावश्यक खर्च भइरहेको बताउनु भएको हो। सचिव सापकोटाका अनुसार हाल प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित 38वटा निवेदनहरू कार्यान्वयनको प्रक्रियामा रहेका छन्। ती फैसलाहरू प्रधानमन्त्री कार्यालय आफैले कार्यान्वयन गर्ने प्रकृतिका नभई विभिन्न विषयगत निकायहरूसँग सम्बन्धित हुने उहाँले प्रश्न पार्नु भएको हो। उहाँले अदालत समक्ष रिट दर्ताकै समयमा सम्बन्धित निकायको पहिचान गरी आवश्यक पक्षलाई मात्र विपक्षी बनाउन अनुरोध गर्नुभएको हो।
सरकारले मेडिकल शिक्षामा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने तयारी गरेको छ। शिक्षा सचिव चूडामणि पौडेलले उक्त जानकारी गराउनु भएको हो। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले मेडिकल शिक्षा अध्ययनका लागि नेपालमा आउन चाहने विदेशी विद्यार्थीको सबैभन्दा बढी आकर्षण भएकाले उनीहरूका लागि कोटा थप गर्ने नीतिगत निर्णय लिने तयारीमा सरकार रहेको स्पष्ट पार्नु भएको हो। उहाँले नेपालका विश्वविद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीका लागि स्टुडेन्ट भिजाका सहजीकरण गर्ने विषयमा पनि गृह मन्त्रालयसँग कुरा भइरहेको बताउनु भएको हो। सचिव पौडेलले भन्नुभयो, यो विदेशी विद्यार्थीहरू ल्याउने सन्दर्भमा अहिले हामीसँग लगभग 1400 जति विभिन्न देशका विद्यार्थीहरू नेपालका विभिन्न विश्वविद्यालयमा अहिले पनि पढिरहेका छन्। यसलाई स्टुडेन्ट भिजामा कसरी सहजीकरण गर्न सकिन्छ भनेर गृह मन्त्रालयसँग छलफल पनि हामीले अगाडि बढाएका छौं। विशेष गरी विदेशी विद्यार्थीहरूका सबैभन्दा बढी आकर्षण मेडिकल शिक्षामा देखिएको हुँदा मेडिकल शिक्षामा विदेशी विद्यार्थीहरूको कोटा बढाउन सकिन्छ भन्ने हिसाबले नीतिगत रूपमा निर्णय गर्ने हिसाबले सरकार अगाडि बढिरहेको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, उहाँले भन्नुभएको हो। मकवानपुरको कैलाश 6 माख्लो पकेनाका युवा सर्जक युवराज विश्वकर्मा काठमाडौँको गोकर्ण जंगलमा मृत भेटिनु भएको छ। सम्पर्कविहीन हुनुभएका विश्वकर्मा गोकर्ण जंगलमा मृत भेटिनु भएको उहाँ परिवारसहित काठमाडौँमा बस्दै आउनु भएको थियो। पछिल्लो समय गीत संगीतमा भविष्य खोज्दै हुनुहुन्थ्यो। उहाँले खुसी हुनु, उडी गयो चरी, हुन्न माया फेल, मेरी माया, यो मन तिम्रै हो, बिहानीमा शीत र पहिले गीतमा संगीत भर्नु भएको थियो। कृषि, वन तथा पर्यावरण मन्त्रालय अन्तर्गतको पशु सेवा विभागले मुलुकका विभिन्न क्षेत्रमा देखा परेको घातक बर्ड फ्लू रोगको नियन्त्रण र वर्तमान अवस्थाबारे विस्तृत विवरण सार्वजनिक गरेको छ। विगत 3 महिनादेखि देशका विभिन्न भूभागमा तीव्र रूपमा फैलिरहेको यस संक्रामक रोगलाई तत्काल नियन्त्रणमा लिन विभागले विशेष सक्रियता देखाएको छ। विभागका उपमहानिर्देशकको प्रत्यक्ष नेतृत्वमा बर्ड फ्लू रोग नियन्त्रण कक्ष स्थापना गरी संघ, प्रदेश र स्थानीय तहको प्राविधिक तथा प्रशासनिक समन्वयमा नियन्त्रणका कार्यहरू सञ्चालन भइरहेको विभागले जनाएको हो। बैंकिङ कसुरमा 13 वर्षदेखि फरार एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चारित्रिक बिल्डर्स प्रालीका सञ्चालक सविता कार्की रहनु भएको छ। उहाँलाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। उहाँले चारित्रिक बिल्डर्स प्राली खोली बनावटी कागजात तयार पारी हाउसिङ तथा निर्माण कार्य भनी कृत्रिम व्यवसाय परियोजना खडा गरी क्यापिटल मर्चेन्ट बैंकिङ तथा फाइनेन्सबाट कर्जा लिएको आरोप रहेको छ। शान्तिका लागि सामूहिक अभियान कोक्यापले मानव अधिकार रक्षकको सुरक्षा सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। कोक्यापले आयोजना गरेको मानव अधिकार रक्षकहरूको राष्ट्रिय सम्मेलनमा अध्यक्ष पुष्प भूषालले उक्त माग गर्नुभएको हो। उहाँले चुनौतीपूर्ण परिस्थितिका बावजुद पनि मानव अधिकार रक्षकहरूले लोकतन्त्र, जवाफदेहिता, विधिको शासन तथा मानव अधिकार संरक्षणमा महत्वपूर्ण साहसिक भूमिका निर्वाह गरेको बताउनु भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। गाजा क्षेत्रमा सोमबार भएका छुट्टा छुट्टै इजरायली हवाई आक्रमणमा एक स्वास्थ्यकर्मी र एक उच्च माध्यमिक तहकी छात्राको मृत्यु भएको छ। प्यालेस्टाइनी आधिकारिक स्रोतहरूका अनुसार यी आक्रमणहरू गाजाका विभिन्न स्थानमा भएका हुन्। प्रत्यक्षदर्शीहरूका अनुसार दक्षिणी गाजा पट्टीको खान युनिस स्थित अल मावासी क्षेत्रमा गुडिरहेको एक सवारी साधनलाई लक्षित गरी इजरायली ड्रोनले मिसाइल प्रहार गरेको थियो। प्यालेस्टाइनी चिकित्सा स्रोतले सिन्हा समाचार समितिलाई दिएको जानकारीका अनुसार उक्त प्रहारमा एक स्वास्थ्यकर्मीको मृत्यु भएको छ भने अन्य केही व्यक्ति गम्भीर घाइते भएका छन्। यस्तै गरी गाजा शहरको पश्चिममा पर्ने अल रिमाल क्षेत्रमा भएको हवाई आक्रमणमा एक 17 वर्षीय छात्राको ज्यान गएको छ। प्यालेस्टाइनी रोड क्रिसेन्ट सोसाइटीले जारी गरेको विज्ञप्तिका अनुसार विद्यार्थीहरू परीक्षा केन्द्रतर्फ जाँदै गरेको समयमा एक व्यस्त व्यावसायिक क्षेत्रमा रहेका सवारी साधनलाई लक्षित गरी ड्रोनबाट कैयौं मिसाइल प्रहार गरिएको थियो। प्रजातान्त्रिक गणतन्त्र कंगो डीआरसीमा इबोला भाइरसबाट संक्रमित हुनेहरूको संख्या 1000 नागेको छ। स्वास्थ्य मन्त्रालयले आइतबार सार्वजनिक गरेको पछिल्लो महामारी सम्बन्धी प्रतिवेदनका अनुसार संक्रमितको संख्या वृद्धि भएको हो। मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म 1003 जनामा संक्रमण पुष्टि भइसकेको छ। यस प्रकोपका कारण 254 जनाले ज्यान गुमाएका छन् भने मृत्यु दर 25.3% रहेको छ। हाल 365 जना बिरामीलाई आइसोलेसन वा अस्पतालमा राखेर उपचार भइरहेको छ भने संक्रमण पुष्टि भएका मध्ये 100 जना निको भएका छन्। प्रभावित तीन प्रान्तहरूमा संक्रमितको सम्पर्कमा रहेका व्यक्तिहरूको पहिचान दर 58% रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। संक्रमितको संख्या बढ्दै गए पनि यसको नियन्त्रणका लागि चालिएका कदमहरू सक्रिय रहेको अधिकारीहरूले बताएका छन्। हाल निगरानीलाई तीव्र पारिएको, समुदाय स्तरमा जनचेतना फैलाइएको तथा बिरामीको व्यवस्थापन र प्रयोगशाला परीक्षण क्षमता सुदृढ गर्ने कार्यलाई प्राथमिकता दिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
फिलिपिन्सको मध्य क्षेत्र टक्लोबान स्थित एक माध्यमिक विद्यालयमा सोमबार भएको गोलीकाण्डमा 3 विद्यार्थीको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। प्रहरीले 15 र 14 वर्षका दुई किशोरले विद्यालयभित्र अन्धधुन्द गोली चलाएको जनाएको छ। घटना स्थानीय समय अनुसार बिहान करिब 9 बजे लेइत प्रान्तको टाक्लोबान शहर स्थित सान जोसे नेसनल हाई स्कुलमा भएको एएफपीले जनाएको छ। स्थानीय संचार माध्यमले सार्वजनिक गरेको भिडियोमा विद्यार्थीहरू चिच्याउँदै रोइरहेको तथा गोलीको आवाज बीच कोठाभित्र लुकेर ज्यान जोगाउने प्रयास गरेको देख्न सकिन्छ। ती भिडियोहरू आफूले प्रमाणित समेत गरेको एएफपी समाचार एजेन्सीले जनाएको छ। नाइजेरियाको मध्य पठार राज्यको कावेल समुदायका बासिन्दाहरूलाई लक्षित गरी अज्ञात सशस्त्र व्यक्तिहरूको समूहले आक्रमण गर्दा कम्तीमा 20 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। पठार राज्यका प्रहरी प्रवक्ता अल्फ्रेड अलाबोलाई उद्धृत गर्दै सिन्हाले आक्रमणकारीहरूले बोकोस स्थानीय सरकारी क्षेत्रमा कावेल समुदायमा गोली चलाएर आक्रमण सुरु गरेको र घटनास्थलबाट भाग्नु अघि बासिन्दाहरूलाई धारिला हतियारले प्रहार गरी आक्रमण गरेको जनाइएको छ। अलाबोले 18 जनाको घटनास्थलमा मृत्यु भएको पुष्टि गर्दै अन्य 3 जना घाइते भएको बताउनु भएको छ। घाइते मध्ये 2 जनाको पछि अस्पतालमा मृत्यु भएको उहाँले बताउनु भएको। आक्रमणको उद्देश्य अज्ञात रहेको र प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको बताइएको छ। दक्षिण पश्चिम चीनको गुइझोउ प्रान्तका विभिन्न भागहरूमा भएको भारी वर्षाको कारण प्रान्तका 9100 भन्दा बढी बासिन्दाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको अधिकारीहरूले बताएका छन्। प्रभावित क्षेत्रहरूमध्ये कियानानको बै मियाओ स्वायत्त प्रान्तको डियुन शहरले मंगलबार बिहान बाढी नियन्त्रणका लागि आपतकालीन अवस्था घोषणा गर्दै मंगलबार विद्यालयहरू बन्द गर्न आदेश दिएको थियो। वर्षाले प्रान्तका केही भागहरूमा बिजुली आपूर्तिमा पनि बाधा पुगेको छ। प्रान्तीय मौसम विज्ञान विभागका अनुसार सोमबारदेखि मंगलबारसम्म प्रान्तका 20वटा भन्दा बढी स्थानमा काउन्टी स्तरका क्षेत्रहरूमा भारी वर्षा भएको हो, जसमध्ये 4वटा स्थानमा यस समय अवधिमा 200 मिलिमिटर भन्दा बढी वर्षाको रेकर्ड गरेको जनाइएको छ। कतारको विशाल ग्यास प्रशोधन केन्द्र रास लाफान एलएनजी हबमा भएको विस्फोटमा कम्तीमा 13 जनाको मृत्यु भएको छ, जसमा 12 जना भारतीय नागरिक रहेका छन्। कतारी अधिकारीहरूले उक्त घटना औद्योगिक दुर्घटना भएको र कुनै सैन्य वा द्वन्द्व सम्बन्धी कारण नभएको बताएका छन्। कतारको गृह मन्त्रालयका अनुसार आइतबार भएको विस्फोट सञ्चालनका क्रममा भएको प्राविधिक खराबीका कारण भएको थियो। घटनामा 66 जना घाइते भएका छन्। दोहा स्थित भारतीय दूतावासले जारी गरेको विज्ञप्तिमा विस्फोटमा 12 भारतीय नागरिकको मृत्यु भएको पुष्टि गर्दै उनीहरूको शव स्वदेश फिर्ता पठाउने प्रक्रिया अघि बढाइएको जनाइएको छ। कतारी अधिकारीहरूले घटनाको विस्तृत अनुसन्धान सुरु गरेका छन्। रास लाफान एलएनजी केन्द्र विश्वकै सबैभन्दा ठूलो तरलीकृत प्राकृतिक ग्यास एलएनजी उत्पादन तथा निर्यात केन्द्र मानिन्छ। गत वर्ष अमेरिका, इजरायल र इरान बीच भएको द्वन्द्वका क्रममा यो केन्द्र इरानी क्षेप्यास्त्र आक्रमणको निशानामा परेको थियो। त्यसबेला संरचनामा ठूलो क्षति पुगेको बताइएको थियो। कतारमा 8 लाख भन्दा धेरै भारतीय नागरिक रहेका छन्। अब खेल प्रसंग। जनकपुर धाम स्थित राम जानकी बहुउद्देश्य रंगशालामा सञ्चालित निको कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले पहिलो जित दर्ता गरेको छ। प्रतियोगिता अन्तर्गत सम्पन्न पहिलो खेलमा कर्णाली प्रदेशलाई 5 विकेटले पराजित गर्दै लुम्बिनीले 2 अङ्क जोडेको हो। टस जितेर लुम्बिनीले फिल्डिङ रोजेको थियो। पहिले ब्याटिङको निम्तो पाएको कर्णाली प्रदेशले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 85 रनको योगफलमा जोड्न सकेको हो। कर्णालीका लागि गंगा खड्काले 14, अन्जु गुरुङले 13 र तृष्णा विश्वकर्माले 12 रन बनाउनु बाहेक कुनै पनि ब्याटरले दोहोरो अङ्क जोड्न सकेनन्। कर्णालीलाई सस्तैमा समेट्न लुम्बिनी प्रदेशका मनिषा राणाले 3, सुस्मिता भूषालले 2 तथा अन्जी पाठकले 1 विकेट हात पार्नु भएको हो। 86 रनको झिनो लक्ष्य लिएर मैदान प्रवेश गरेको लुम्बिनीले 15 ओभरमा 5 विकेट गुमाएर लक्ष्य भेट्टाएको हो। लुम्बिनीका लागि कप्तान अस्मा पुलामी मगरले 28 तथा रन्जु श्रेष्ठले 23 रनको योगदान दिनुभएको हो। सो प्रतियोगिताको म्यान अफ the match लुम्बिनीका मनिषा राणा घोषित हुनुभएको हो। यो जितसँगै लुम्बिनी 3 खेलबाट 1 जित, 1-1 हार तथा 1 बराबरी सहित 3 अङ्क जोड्दै समूहको दोस्रो स्थानमा छन्। लुम्बिनीसँगको हारका बावजुद कर्णाली 3 अङ्कको साथ समूहको तेस्रो स्थानमा रहेको छ। विश्व विजेता अर्जेन्टिनाले फिफा विश्वकप 2026 को समूह जे अन्तर्गत सोमबार राति भएको खेलमा अस्ट्रियालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। अमेरिकाको डालस स्टेडियममा भएको अत्यन्तै प्रतिस्पर्धात्मक खेलमा कप्तान लियोनल मेसीले 2 गोल गर्दै टोलीलाई महत्वपूर्ण जित दिलाउनु भएको हो। खेलको सुरुवाती 9औं मिनेटमा मेसीले पेनाल्टी सदुपयोग गर्न नसके पनि बाँकी समयमा उहाँले उत्कृष्ट पुनरागमन गर्नुभएको हो। 38औं मिनेटमा एफ मेदिनाको पासमा पहिलो गोल गर्दै टोलीलाई अग्रता दिलाउनु भएको मेसीले खेलको अन्तिम समय अर्थात् इन्जुरी समयमा व्यक्तिगत दोस्रो गोल गर्दै जित सुनिश्चित गर्नुभएको हो। यो खेलसँगै मेसीले विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमानलाई थप उचाइमा पुर्याउनु भएको हो। पहिलो गोलसँगै 17 गोल पूरा गर्दै मिरोस्लाभ क्लोजको रेकर्ड तोडेका मेसीको अब विश्वकपमा कुल गोल संख्या 18 पुगेको छ।
शरीरको तौल घटाउनका लागि पसिना आउने गरी शारीरिक कसरत गर्नुपर्छ, हिँड्नुपर्छ, दौडनुपर्छ। यो हामीले धेरै सुन्दै आएको कुरा हो। त्यसअनुसार केही व्यक्तिहरूलाई लाग्छ कि पसिना धेरै आउनु भनेको शरीरमा भएको बोसो पग्लनु हो र यसले तौल घटाउन मद्दत गर्छ। के यो कुरा सत्य हो? आउनु जानौ आजको स्मार्ट हेल्थ टिप्समा। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने पसिना आउनु भनेको बोसो, शरीरको बोसो पग्लनु होइन। पसिना आउनु भनेको शरीरलाई शीतल पार्ने एउटा प्राकृतिक प्रक्रिया हो। खानपानको तरिका उचित हुँदा, नियमित व्यायाम गर्दा र जीवनशैली सही तरिकाको हुँदा मात्रै शरीरको बोसो घट्छ। यदि हाम्रो शरीरलाई आवश्यक क्यालोरी र हामीले खाने क्यालोरीको मात्रा सन्तुलनमा राख्न सकियो भने हाम्रो तौल घट्न सक्छ। अनावश्यक क्यालोरी सेवन नगर्ने, नियमित शारीरिक व्यायाम गर्ने गर्दा तौल घटाउन सकिन्छ। धेरै मात्रामा पसिना निकाल्दैमा तौल घट्ने कुरा सत्य होइन। तौल सही हुनका लागि पसिना उत्पादनको मात्रा भन्दा आफ्नो आहार र जीवनशैली सही राख्न ध्यान दिन आवश्यक छ। यो लामो समयसम्म निरन्तर हुनुपर्छ। पसिना आउनु शरीरको प्राकृतिक शीतल प्रणाली हो। जब शरीरको तापक्रम बढ्छ, पसिना ग्रन्थीहरूले पसिना निकाल्छन्। यो पसिनाले शरीरलाई शीतल बनाउँछ। पसिना आउनका धेरै कारण हुन्छन्। मुख्य कारण गर्मी मौसम, तातो वातावरण। अर्को कारण भनेको हामीले व्यायाम गर्दा, परिश्रम गर्दा पसिना आउँछ। तातो पिरो तथा मसलेदार खानेकुरा खाइरहेका छौँ भने पनि पसिना आउँछ। धेरै तनाव तथा डरको अवस्थामा पनि पसिना आउन सक्छ। थाइराइड हर्मोनको मात्रा बढी हुँदा अर्थात् हाइपोथाइराइडिजमको समस्या पनि धेरै पसिना आउँछ। मानसिक रोगमा प्रयोग हुने औषधिहरू जस्तै एसएस ग्रुपका औषधिको सेवन गर्दा पनि धेरै पसिना आउन सक्छ। पोस्ट मेनोपोजल सिन्ड्रोम अर्थात् महिलाहरूमा महिनावारी सुकेपछि देखिने विभिन्न लक्षण मध्ये एक धेरै पसिना आउनु हो। पसिना प्राय पानी र इलेक्ट्रोलाइटहरू हुन्छन् जसमा बोसोको मात्रा हुँदैन। जब अत्याधिक पसिना आइरहेको हुन्छ तब हाम्रो शरीरले पानी गुमाइरहेको हुन्छ, बोसो होइन। अत्याधिक पसिना आउनुको अर्थ शरीरले बढी बोसो जलाइरहेको छ भन्ने हुँदैन। अत्याधिक पसिनाले शरीरको तापक्रमलाई नियमित गर्न मद्दत गर्छ, बोसो हटाउन होइन। त्यसकारण बोसो घटाउन पसिना आउनु आवश्यक हुन्छ भन्ने होइन। यसका लागि क्यालोरी लसको तरिका अपनाउनु आवश्यक छ। यो भनेको शरीरलाई आवश्यक भन्दा कम क्यालोरी खानु हो। यसो हुँदा आवश्यक क्यालोरीका लागि शरीरले बोसो जलाउँछ। क्यालोरीको सेवन कम गर्नु र शारीरिक कसरत बढाउनु नै तौल घटाउने उपाय हो। हामीले खाने कुराबाट जति क्यालोरी प्राप्त गरिरहेका हुन्छौँ त्योभन्दा बढी क्यालोरी खर्च गर्ने उपायहरू अपनाउँदा बोसो घट्छ। यस प्रक्रियामा बोसो कार्बन डाइअक्साइड र पानीमा टुक्रन्छ। यो त रह्यो पसिना आउँदा शरीरको बोसो पग्लन्छ कि पग्लँदैन त्यो विषयमा जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।